ओके, स्टार्टिङ कोअर्डिनेट ज्योमेट्री र हामी चाहिँ यसमा फर्मुला बुझ्ने ट्राई गर्छौँ है त। त्यो फर्मुला बुझेपछि न्युमेरिकल कसरी सल्भ हुन्छ एकदम इजी हुन्छ। सो सुरुमा भनेको हामीले इक्वेसन अफ लाइनबाट सुरु गर्ने। इक्वेसन अफ लाइन भनेको y minus y1 is equal to m x minus x1, यही फर्मुला युज हुन्छ जतिखेर पनि न्युमेरिकलमा है त। या y is equal to mx plus b यस्तो पनि देख्न सकिन्छ इन्टरसेप्ट फर्ममा, तर हामीले युज गर्ने भनेको यही फर्मुला है त। अब यो फर्मुला हेरौँ सुरुमा, y minus y1 is equal to m x minus x1। यो y जहिले कहिले चेन्ज हुँदैन, y हुन्छ, x पनि x हुन्छ है त। x र y छुँदैनौँ हामी कहिले पनि। हामीले चलाउने भनेको x1 y1, अनि यो 1 1 लेखेको छौँ, m लाई पनि m1 लेखौँ अनि m1। Numerical solve गर्दाखेरि x1 y1 को ठाउँमा भ्यालु हाल्ने अनि m1 को भ्यालु हाल्ने, x र y छुने होइन। ओके, यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अब m1 भनेको के हो? m भनेको स्लोप हो। अब स्लोप निकाल्ने फर्मुला त अब धेरै टाइपको छ होइन, मतलब coefficient of x by coefficient of y, यो पनि एउटा फर्मुला होला। तर अब हामीले क्वेसनमा चाहिँ दुईवटा इक्वेसन दिएको हुन्छ नि त, एउटा इक्वेसन दिएको हुन्छ, अर्को इक्वेसनको स्लोप निकाल भनेको हुन्छ। त्यस्तो केसमा अब पर्पेन्डिकुलर छ भने प्यारलल छ भने सजिलो हुन्छ। के हुन्छ, direct m1 m2 m2 is equal to -1, m1 is equal to m2। यो त केस भयो है, यो पनि याद गरिराखेको हुन्छ नि, यो याद गर्दा सजिलो। यो चाहिँ क्वेसनमा पर्पेन्डिकुलर या प्यारलल छ भने यो युज गर्ने, र एङ्गल छ भने टेन थिटा लाउनु पऱ्यो, किनकि टेन थिटा भनेको नि स्लोप हो, मतलब यमै हो। र टेन थिटाको फर्मुला चाहिँ टेन ए प्लस बीको फर्म हुन्छ है त। टेन ए प्लस बीको फर्मुला के हो? सरी, ए माइनस बी है त। Tan A minus tan B 1 plus tan A tan B यस्तो छ। अब यसमा पनि स्लोप निकाल्दाखेरि m1 minus m2 1 plus m1 m2 यस्तो भयो। एउटै छ है फर्मुला। त्यही फर्मुला कन्फ्युज भयो भने tan A minus tan B formula भनेर सोच्ने अनि गर्ने। अनि यहाँ एन्सर यदि प्लसमा आयो भने यो एक्युट एङ्गल रहेछ भनेर बुझ्दा भयो, अनि माइनस आयो भने अब्ट्युस, मतलब प्लस 30 डिग्री एन्सर आयो भने एक्युट एङ्गल रहेछ, माइनस 30 भनेको अब्ट्युस रहेछ। सो यो जेनरल कुरा भयो। अब न्युमेरिकल सल्भ गर्दा कसरी गर्ने है त मेन कुरा। सो न्युमेरिकल सल्भ गर्दाखेरि दुईवटा इक्वेसन हुन्छ, एउटा नोन इक्वेसन हुन्छ, एउटा अननोन इक्वेसन हुन्छ है त। यो निकाल्नु पर्ने हुन्छ, यो क्वेसनमा दिएको हुन्छ। अब यो क्वेसनमा नदिएको इक्वेसन चाहिँ y minus y1 is equal to m1 x minus x1 भनेर माने, या y2 लेख्दा पनि भयो, यो जे लेख्दा पनि भयो त, 1 र 2। त हामीले यसलाई युज गर्दैनौँ, यसलाई केही पनि छुँदैनौँ। y1 र x1 मा क्वेसनमा भनेको हुन्छ, यदि यो पोइन्टबाट पास गरेको यो यस्तो यस्तो भनेर भनेको हुन्छ, त्यो भ्यालु दिएको हुन्छ 2 3 4 5 यस्तो भ्यालु दिएको हुन्छ, त्यसलाई x1 र y1 मा हालिदिए है, इजी त्यो कुरा। अब m को भ्यालु पनि चाहियो। अब m को भ्यालु निकाल्नको लागि यो इक्वेसन दिएको हुन्छ, यो equation 2x plus 3y is equal to 5 यस्तो इक्वेसन दिएको हुन्छ। या अब कस्तो खालको हुन्छ, जे भए पनि इक्वेसन दिएको हुन्छ। त्यो इक्वेसनबाट के गर्ने, हामीले m1 निकाल्ने। यदि अब क्वेसनमा पर्पेन्डिकुलर भनेको छ भने अब यो m2 हो, यसबाट आउने, यसबाट एउटा स्लोप आउँछ, त्यो स्लोप निकाल्ने सुरुमा m2। अब यसबाट, अब यो इक्वेसनबाट के हुन्छ, coefficient of x by coefficient of y हो, या y is equal to mx plus c को फर्ममा लगेर गर्ने, जसरी एरेन्ज गरे पनि m निकाल्ने। अनि पर्पेन्डिकुलर भनेको छ भने m1 into m2 गर्ने र m2 यहाँ हुन्छ, m1 आउँछ। या प्यारलल भनेको छ भने पनि m1 is equal to m2 भयो, अनि m को भ्यालु आयो यहाँ हाल्ने। यदि क्वेसनमा थिटा दिएको छ भने टेन थिटा लाउने, m1 minus m2 tan A minus बीको formula लाउने, अनि सल्भ गर्ने, अनि यहाँ हाल्ने है त, कन्फ्युज नहुने।
ओके, अब न्युमेरिकल सल्भ गरेर पनि देखाउँछु।